आदरणीय दर्शकवृन्द, हामी विगत 12-13 दिनदेखि चर्चित पत्रकार रबि लामिछाने पक्राउ, त्यसपछिका सन्दर्भ, त्यसपछिका परिस्थिति र रबि लामिछाने रिहाईदेखि लिएर उनको विपक्षमा अथवा उनको पक्षमा रहेका व्यक्तिहरू अनि अझ आफू भाइरल हुनको लागि त्यही विषयलाई बढी उछाल्ने व्यक्तिहरूका विषयमा पनि तपाईँहरू सामु सामग्री प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा रबि लामिछाने पक्राउ परिसकेपछि रबि लामिछाने अब छुट्दैनन्, यो कारण छुट्दैनन्, त्यो कारण छुट्दैनन् भन्दै विभिन्न खालका चाहिँ सन्दर्भहरू, विभिन्न खालका पक्षहरू जोड्ने पत्रकार खेम भण्डारीलाई आज फेरि प्रहरीले पक्राउ गरेको समाचार हामीले प्राप्त गरेका छौँ। पत्रकार खेम भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुरको महेन्द्रनगरबाट प्रकाशित हुने दैनिक मानस खण्डका सम्पादक भण्डारीलाई प्रहरीले शनिबार दिउँसो पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब निरीक्षक महेन्द्र पाण्डे नेतृत्वको टोलीले सम्पादक भण्डारीलाई भीमदत्त नगरपालिका 18 कटान स्थित दैनिक मानस खण्डको कार्यालयबाट पक्राउ गरेको कञ्चनपुरका प्रहरी नायब उपरीक्षक भीमबहादुर दाहालले जानकारी दिए। डीएसपी दाहालका अनुसार केही दिन अघि पत्रिकाले सार्वजनिक अपमान हुने गरी दुई युवतीका बारेमा समाचार लेखेको र उक्त समाचारले आफूहरूको सामाजिक जीवनमा असर परेको भन्दै एक युवतीका अभिभावकले प्रहरीमा उजुरी गरेका छन्। उजुरीमा इज्जत जाने किसिमले समाचार आएको, सामाजिक अपहेलना भएकोले क्षतिपूर्ति समेत माग गरिएको छ। उजुरीका पत्रिकामा छापिएको समाचारका कारण एक युवतीको बिहे समेत भाँडिएको आरोप लगाइएको छ। मिडियामा सार्वजनिक समाचारमा आफ्नी छोरीको नाम उल्लेख गरेर चरित्र हत्या गरेको भन्दै अभिभावकले सार्वजनिक अपराध अन्तर्गत उजुरी दिएका हुन्। केही सार्वजनिक अपराध र सजाय ऐन 2027 को दफा 2 उपदफा 8 य अनुसार उजुरी दर्ता भएको हो। आदरणीय दर्शकहरू, तपाईँहरूलाई हामीले यो सामग्री प्रस्तुत गऱ्यौँ। यस्ता एउटा सञ्चार माध्यममा लागेर समाचारलाई, एउटा सञ्चार क्षेत्रलाई नै एउटा खालको चाहिँ कालो दाग लाग्ने गरी जो व्यक्तिहरूले आफ्नो पेसागत मर्यादा भुलेका छन्, यस्ता व्यक्तिहरूलाई सजाय हुनैपर्छ, जरुर पनि छ। हामी यस्ता अन्य सामग्रीहरू पनि तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ ताकि यस्ता नकारात्मक विषयहरूमा सबैको ध्यानाकर्षण हुनेछ र यस्ता नकारात्मक विषयहरू प्रस्तुत गर्न माहिर व्यक्तिहरूको पोल खुल्नेछ अनि यस्ता विषयवस्तुहरूमा न्यूनीकरण आउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।